जिम्मेवारी पाउने अफिसरले जिम्मेवारी पुरा नगरेर रातो घरलाई देखाउँदै रातो घरले सिद्ध्याइदिन्छ भनेर रातो घरको आतंक फैलाउँदै यता काम नगर्ने, यता काम नगर्ने र त्यो काम चाहिँ के गर्ने त भन्दा त्यो संस्था, त्यो व्यक्ति, सरकार अथवा जे जे हो त्यो काम बिगार्दिएर छोड्ने।
नेपालमा सबैभन्दा राम्रोसँग मिलिजुली गर्ने काम भनेको भ्रष्टाचार। एउटाले अर्कोलाई त मेरो कना म तेरो कनाउँछु, त मेरो नहेर म तेरो हेर्दिनँ भनेर मिल्ने कुरा यो भएको हुनाले गर्दाखेरि चाहिँ यो सन्दर्भमा हाम्रो पनि विशिष्ट अवस्था छ।
आजसम्म विद्यमान भ्रष्टाचारका ठुला ठुला काण्डहरू, हिती काण्ड, ओम्नी काण्ड, व्हाइट बरी काण्ड, भुटानी शरणार्थी काण्ड, हैन, यो बालुवाटारको जग्गा काण्ड, स्काउटको जग्गा काण्ड, यी विभिन्न काण्डहरू आजसम्म सतहमा आउँदै गर्दा कति वर्ष लागेको छ हामीलाई। यो हामीले विद्यमान उदाहरणहरूलाई केलाएर यसलाई नै चाहिँ एउटा आधार बनाएर यो हदम्यादलाई पूर्ण रूपले हटाउनुपर्छ।
पक्कै पनि भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयक आफैमा धेरै संवेदनशील र महत्त्वपूर्ण विधेयक हो। त्यसैले यसको बारेमा हामीले पर्याप्त ध्यान दिएर, पर्याप्त छलफल अन्तर्क्रिया गरेर सकेसम्म समुचित रूपले भ्रष्टाचार निवारणको निम्ति यस बीचमा देखिएका जटिलता, चुनौती, समस्याहरू सम्बोधन गर्ने गरी यसलाई टुङ्ग्याउनु पर्नेछ। अघि यहाँ थोरै आयो पनि, यो ऐन संशोधन हामीलाई किन चाहियो? 2059 सालको भ्रष्टाचार निवारण ऐन बनाउँदाखेरिको देशको राजनीतिक परिस्थिति र अहिले यो संशोधन पेश गर्दाको राजनीतिक परिस्थितिमा एउटा गुणात्मक फेरबदल आएको छ। हामी एउटा शासन प्रणालीबाट अर्को शासन प्रणालीमा पुगेका छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थितिमा भ्रष्टाचार निवारणसँग सम्बन्धित मुद्दालाई पनि त्यही नयाँ मूल्य मान्यता अनुकूल बनाउन आवश्यकता छ। त्यसकारण यो संशोधन विधेयक आवश्यक परेको हो। अर्को 59 देखि अहिले 81 सम्म आइपुग्दा या यो मूल चाहिँ विधेयक प्रस्तुत हुँदा त 76 सालमा थियो, त्यसको 4-5 वर्षपछिसम्म आइपुग्दा सूचना प्रविधिमा निकै ठुलो क्रान्ति भएको छ र त्यसले भ्रष्टाचार निवारणसँग सम्बन्धित विषयलाई पनि थप पेचिलो पनि बनाएको छ र आइटीको प्रयोग गर्न सिपालु हुँदा चाहिँ फेरि समाधानका अवसरहरू पनि धेरै प्रदान पनि गरेको छ। त्यहाँ चुनौतीको सामना गर्ने र अवसरको सदुपयोग गर्नको निम्ति पनि बदलिएको सूचना प्रविधिमा भएको क्रान्ति अनुकूल भ्रष्टाचार निवारण गर्न पनि यो संशोधन विधेयक आवश्यक परेको हो भन्ने कुरालाई ध्यान दिएर हामी सबैले यसलाई सकेसम्म राम्रो बनाउन यस बीचमा देखा परेका समस्याहरू समाधान गर्ने उद्देश्यका साथ जान जरुरी छ। हामी सबैले त्यसमा पर्याप्त गम्भीरताका साथ अध्ययन गर्ने, चिन्तन मनन गर्ने, छलफल बहस गरेर यसलाई एउटा सामूहिक निष्कर्षमा पुर्याउन जरुरी छ भन्ने मलाई लाग्छ। हामी सबै त्यसमा अगाडि बढ्नेछौँ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। हाम्रो शासन प्रणाली र हाम्रा नियामक संरचनाहरूका बीचमा परिमार्जन गर्नुपर्ने, सुधार गर्नुपर्ने धेरै विषय छन्। यो हामी सबैले महसुस गरेका छौँ। मैले पनि चाहिँ कहीँ न कहीँ हाम्रो कर्मचारी तन्त्र, हाम्रो नियामक निकायहरू, अझ मुख्यतः अख्तियार अनुसन्धानसँग सम्बन्धित विषयमा चाहिँ निकै जटिलता र पेचिलो महसुस हुन्छ। मैले कार्यकारी प्रमुख रूपमा काम गर्दै गर्दा हाम्रो अख्तियार प्रमुखजीसँग मैले धेरै छलफल गरेको छु, धेरै इस्युहरूमा, विषयहरूमा, र यसलाई सहजीकरण गर्ने सम्भावना के छ, सुधार गर्नुपर्ने कहाँ छ भन्ने बारेमा पनि हाम्रो धेरै छलफल भएका छन्। त्यति हुँदाहुँदै पनि कर्मचारी तन्त्रभित्र पनि कहिलेकाहीँ एउटा आतङ्क जस्तो, अब आयोगमा पनि फेरि आफ्नो कामलाई प्रभावकारी बनाउनको लागि अगाडि बढ्नुपर्ने आवश्यकता, आयोगको त्यो आवश्यकता र कर्मचारीको निर्णय गर्ने आवश्यकताको बीचमा कहिलेकाहीँ कन्ट्रोभर्सी, कन्ट्राडिक्सन, अन्तर्विरोध हुने र त्यसले चाहिँ शासन नै जाम हुने हो कि भने जस्तो पनि अवस्था बेला मौकामा देखा पर्ने गरेको छ र त्यो अलि जटिलै छ। त्यसकारण अहिले भ्रष्टाचार निवारण ऐन 59 लाई संशोधन गर्न हामी छलफल गर्दै गर्दा यो जटिलतालाई फुकाउने गरिकन हाम्रो राज्य संरचनाका विभिन्न निकायहरूका बीचमा आपसी तादात्म्य, तालमेल, एकअर्काको सहयोगी पूरक हुने गरी चाहिँ अगाडि बढ्ने वातावरण बनाउन निकै जरुरी छ भन्ने मैले महसुस गरेको छु। मलाई लाग्छ कार्यकारी प्रमुखमा पुग्ने या मन्त्री हुने या शासनको एउटा बस्ने सबैले नै यो समस्यालाई महसुस गरेका छन् र यसको निदान गरिनुपर्छ भन्ने कुरा छ। त्यसो त भ्रष्टाचार निवारणको कुरा खालि कानुनी या प्राविधिक विषय मात्रै होइन, यो एउटा समग्र सामाजिक सांस्कृतिक चेतनासँग सम्बन्धित कुरा पनि हो। यो हाम्रो सभ्यता र संस्कृतिको विकासको स्तर कहाँ छ भन्नेसँग सम्बन्धित कुरा पनि हो। कानुन र प्राविधिक हलले मात्रै नभएर सिँगै समाजको सांस्कृतिक चेतना अभिवृद्धि पनि यसको साथमा जोडिनु पर्दछ र मात्रै अनि हामीले ती सबै कुरालाई परिणाममुखी बनाउन सकिन्छ। कहिलेकाहीँ हाम्रो कानुन र प्रविधिमा बढी ध्यान जाने, सामाजिक सांस्कृतिक चेतना अभिवृद्धिको काममा चाहिँ कम ध्यान जाने गर्दा पनि त्यहाँ अन्तर्विरोध हुने गरेको छ। हामीले त्यो दुईटाको बिचमा पनि कहीँ न कहीँ राज्यले सोच्दा, राजनीतिक नेतृत्वले सोच्दा त्यो दुईटाको बिचमा तालमेल मिलाउने कुरालाई पनि पर्याप्त ध्यान दिनुपर्दछ, ताकि सिँगै समाजले नै यसलाई फलो गर्न सकोस्। जनताको निगरानी, जनताको हस्तक्षेप सकारात्मक दिशामा हुने वातावरण खालि सामाजिक, राजनीतिक र सांस्कृतिक चेतनाको अभिवृद्धिबाट मात्र हुन सक्दछ। यसमा पनि हाम्रो गहिरो गरी नै ध्यान जानुपर्दछ भन्ने मलाई लाग्दछ। अब अहिले केही विषयहरू छन् जहाँनिर अलि बढी छलफल केन्द्रित भएको देख्छु मैले। एउटा यो हदम्यादसँग सम्बन्धित, भ्रष्टाचारसँग सम्बन्धित कति समय राख्ने या समय नराख्ने भन्ने छलफल चलिराखेको छ। यसलाई पहिलाको प्रचलनभन्दा बढाउने, घटाउने या यो नराख्ने, यो विषयमा पनि हामीले पर्याप्त छलफल गरेर टुङ्गो लगाउनु पर्ने हुन्छ। यहाँ अहिले आए जस्तै आयोगले मुद्दा दर्ता गर्ने बित्तिकै पदबाट निलम्बन हुने कुरा ठिक छ कि छैन? अदालतले अन्तिम कसुरदार हो भन्ने फैसला नगरेसम्म त त्यो विषय त टुङ्गिएको त हुँदैन। त्यो अवस्थामा हामीले के देख्यौँ विगतमा पनि, आयोगले मुद्दा दर्ता गर्छ, पदाधिकारी निलम्बित हुन्छ, केही महिनापछि अदालतले फैसला गर्छ ऊ निर्दोष छ। अहिले मान्य रघुजी पन्तले पनि यसको वरिपरि प्रश्न उठाउँदै हुनुहुन्थ्यो। अनि त्यो बिचको क्षतिपूर्ति के भन्ने पनि एउटा प्रश्न भयो। अर्को, आयोगले मुद्दा दर्ता गर्यो, निलम्बित भयो, अदालतको फैसला विलम्बित भयो, ऊ रिटायर हुने परिस्थिति बन्यो। त्यसपछिको त एउटा जटिल परिस्थिति हामीले सामना गरेकै छौँ। त्यसको समाधान के भन्ने प्रश्नको पनि हामीले उत्तर दिनु छ। अहिले यसबाट दिने कोसिस हामीले गर्नुपर्ने हुन्छ। अदालतको एउटा त अदालतले फैसला नगर्दासम्म निलम्बित नहुने व्यवस्था गर्ने कि, या निलम्बित हुने हो भने अदालतको फैसलापछि क्षतिपूर्तिको व्यवस्था गर्ने कि, या रिटायर हुने स्थिति भयो भने त्यसलाई अपग्रेड गर्न चाहिँ राज्य बाध्य पार्ने कि, अथवा यसको कहीँ वरिपरि हामीले यसलाई पनि हामीले जे प्रचलन गरेका छौँ, मैले अहिले निष्कर्षको रूपमा मेरो विचार भनिराखेका छैन, समस्या कहाँनिर परेको छ गाँठो भन्ने बारेमा कुरा गर्दा यहाँ कतै गाँठो परेको छ, यसलाई पनि हामीले फुकाउनु पर्नेछ। त्यस्तै अन्य विषयहरू पनि छन्। त्यसकारण यो समितिमा यो विषयमा पर्याप्त छलफल होस् अनि अन्य विज्ञहरूसँग पनि सम्भव भएसम्म उनीहरूको पनि राय सल्लाह लिएर यो संशोधन विधेयकलाई सकेसम्म परिमार्जित गर्ने, व्यवस्थित गर्ने र विगतमा देखिएका समस्याहरूलाई सम्बोधन गर्ने गरी बनाइयोस् भन्ने मेरो अपिल छ। म पनि यसको निम्ति आफ्नो ठाउँबाट पुरै लाग्ने र सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मैले अघि नै भने, आजै यो सकिने होइन, यो छलफल कन्टिन्यू चलिराख्छ। म यसलाई चाहिँ परिमार्जन गर्ने प्रक्रियामा आफ्नो तर्फबाट सक्दो भूमिका खेल्ने मैले भनि नै सकेँ र सबै मान्य सदस्यहरूले पनि र सरकारले पनि यसमा अहिले यहाँ मान्य गृहमन्त्री हुनुहुन्छ, उहाँ आफै पनि फेरि कानुनको विद्यार्थी र ज्ञाता पनि हुनुको नाताले यसलाई परिमार्जनमा उहाँको भूमिका पनि महत्त्वपूर्ण हुन्छ भन्ने म विश्वास व्यक्त गर्दै म अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।
ऐनलाई आजको परिस्थिति अनुसार सम्बोधन गर्न सक्ने हैसियतको ऐन बनाऊ, किनभने यो ऐन बनेको त अलि धेरै समय भइसक्यो भन्ने जे खालको हाम्रो सल्लाह भयो, त्यही सल्लाह अनुसार उहाँहरूलाई निम्ता गरिएको छ। र हाम्रो प्रमुखज्यूले केही महत्त्वपूर्ण इस्युहरू उठाइदिनु भएको छ। त्यो वास्तवमै अहिलेको ऐनले त्यसलाई समेट्न सकिरहेको छैन। जस्तो नयाँ संविधान बन्यो, तीन थरी संरचना बनेको छ, सरकार अब तीन थरी छन्। अब मैले सुनि पनि रहेको छु पटक पटक, स्थानीय तहमा असाध्यै धेरै भ्रष्टाचारका गतिविधिहरू भइरहेका पनि छन्। म अलि स्थानीय तहलाई नै बढी अधिकार दिनुपर्छ भनेर संसदमा पनि धेरै एडभोकेसी गरेको मान्छे हुँ। त्यसो भएको हुनाले अब अधिकार दियौँ हामीले, त्यो अधिकारको दुरुपयोग चाहिँ अब एकदम हुँदा हुँदा कहाँसम्म पुग्यो त भन्दाखेरि हिजो हामी देशको प्रधानमन्त्री मन्त्रीहरूले भ्रष्टाचार गरे, मन्त्रालयका सचिवहरूले भ्रष्टाचार गरे, प्रमुख पदका मान्छेले गरे भन्थ्यौँ। अब हाम्रो वडा सदस्यसम्म पनि होइन आर्थिक कुराहरूसँग जोडिएको भेटिन थाल्यो र यसलाई नियन्त्रण गर्ने सन्दर्भमा आज प्रमुखज्यूले खास सल्लाह ल्याउनु भएन। अब मलाई लाग्छ त्यो अरिघालको गोलो जस्तो हो, त्यो धेरै हात हाल्न सकिन्न कि भनेर सोच्नु भयो कि, तर यो हामी तीन तहको सरकारलाई नै ठिक ठाउँमा राख्नको लागि हाम्रो दायित्व हो। त्यस हुनाले त्यता पनि ध्यान पुर्याउनु पर्ने जरुरी छ। तपाईँले केही महत्त्वपूर्ण अन्तर्राष्ट्रिय क्षेत्रले आशा गरेको कुरा, त्यस्तै गरी अहिलेको सङ्घीय संरचना अनुसारका यो भ्रष्टाचारलाई नियन्त्रण गर्ने विषय, आइटीको व्यापक प्रयोग भएको छ, त्यसलाई कसरी अहिले हामी सदुपयोग गर्न सक्छौँ अथवा त्यो आइटीको प्रयोगपछि जन्मने नयाँ नयाँ खालका अपराधहरूलाई कसरी नियन्त्रण गर्न सक्छौँ भन्ने खालका विषय, एन्टी मनी लन्ड्रिङ सम्बन्धी विषय, यो सार्वजनिक सरोकारका विषय आदि कुराहरू जो महत्त्वपूर्ण विषयहरूलाई तपाईँले बुँदागत रूपमा उठाउनु भएको छ र अहिले तपाईँले जे राख्नु भएको छ हामीलाई सुझावहरूको रूपमा, त्यो सुझाव पनि हामीलाई प्राप्त होस् होइन। हामी सबै मान्य सदस्यहरूले हामी त्यसलाई थरो पढ्छौँ पनि। हामीले चाहिँ यहाँ सल्लाह के दिएका थियौँ भने केही दिन अगाडि अब दफा दफामा प्रवेश गरौँ र दफालाई टुङ्ग्याउँदै जाउँ भन्ने खालको कुरा थियो। आज अख्तियार प्रमुखले कुरा राखिसकेपछि अब यसको मोडालिटी पनि बदल्नुपर्छ कि जस्तो पनि भयो। केही महत्त्वपूर्ण इस्युहरू जो उठाउनु भएको छ त्यो उठाएको कुरा यो ऐनमा संशोधनको लागि भनेर आएको छैन, संशोधन गेट खुल्या छैन। त्यसमा हाम्रो प्रायः प्रचलन के छ भन्दा पुरानो ऐनलाई संशोधनको लागि जुन दफा कोट गरेर आएको छ त्यसैमा मात्रै हाम्रो संशोधन गर्ने चलन छ र संशोधन नगर्ने अथवा नयाँ कुरा आयो भने हामी त्यहाँ समेट्न सक्दैनौँ। त्यो बारेमा पनि हामी सरकारसँग बसेर होइन, सम्मान्य प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीसँग पनि बसेर अलिक गम्भीरतापूर्वक यो ऐनलाई कसरी बढीभन्दा बढी आजको परिस्थितिलाई सम्बोधन गर्न लायकको बनाउने भन्ने बारेमा छलफल गर्न जरुरी छ। र विशेष गरी अघि एउटा कुरा चाहिँ ल्याउनु भयो, हामीले यहाँ बेस गरी उठाएको पनि थियौँ हिजो अस्ति, त्यसमा चाहिँ यो जिम्मेवारी पाउने अफिसरले जिम्मेवारी पुरा नगरेर रातो घरलाई देखाउँदै रातो घरले सिद्ध्याइदिन्छ भनेर रातो घरको आतङ्क फैलाउँदै यता काम नगर्ने, यता काम नगर्ने र त्यो काम चाहिँ के गर्ने त भन्दा त्यो संस्था, त्यो व्यक्ति, सरकार अथवा जे जे हो त्यो काम बिगारिदिएर छोड्ने र त्यसकोबाट व्यक्तिले, सरकारले हामी नोक्सानी बेहोर्नु पर्ने यस्ता घटनाहरू घटेका छन्। अघि EIA का सवालको कुरा पनि कोट गर्नुभएको छ। सायद अघि व्याख्या गर्दा चाहिँ यसलाई समय तोकौँ, 6 महिना कैदसम्म गर्ने कुरा, केही रकम जरिवाना गर्ने कुरा समेत पनि राखेर समेटौँ भन्ने खालको कुराहरू ल्याउनु भएको छ। मलाई लाग्छ त्यो ठिकै छ भन्ने लाग्छ। यो सबै कुरा गरिरहँदा म त अलिकति के पनि उल्लेख गर्न चाहन्छु भन्दा पहिला अख्तियार भन्ने संस्था नै त्यो अनुसन्धान गर्ने एउटा उत्कृष्ट संस्था बन्नुपर्छ। अब छोटो छोटो अवधिमा कर्मचारीको सरुवा हुने अनि अनुसन्धान सम्बन्धी अनुभवै नभए व्यक्तिहरू त्यहाँ लगेर तपाईँले सिकाइ सदाई गर्नुपर्ने, जानिसकेपछि त्यहाँबाट सरुवा हुने, यो टाइपका समस्याले पनि समस्या छ भन्ने लाग्छ। अर्को तपाईँहरू पहिला आफै IT friendly हुनु पर्यो नि त, होइन? प्रविधि मैत्री हुनु पर्यो तपाईँहरू आफै, तब न अनुसन्धानलाई बढीभन्दा बढी प्रयोग गर्न सकिन्छ। त्यो कुरामा साइबर क्राइम सम्बन्धी जो हामी विद्यमान कानुन छ त्यो कानुनले पनि अहिलेको स्थितिमा समेट्न नसकिरहेको अवस्था छ। त्यो कुरामा पनि तपाईँले सल्लाह दिनु पर्यो, हामीले नयाँ कानुन बनाउनु पनि पर्यो, त्यो कुरामा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र विशेष गरी यो संस्थामा जो कर्मचारी पुग्नुहुन्छ उहाँहरूले राष्ट्रलाई एउटा महत्त्वपूर्ण योगदान दिन सक्ने हैसियतको बनेर उहाँहरूले योगदान दिनुपर्छ भन्ने लाग्छ। त्यो खालको सिङ्गो त्यो संस्था बन्नुपर्छ, यो मेरो सुझाव पनि हो। र त्यसलाई कसरी बनाउने भन्ने कुरा चाहिँ हामी समितिको तर्फबाट सरकारलाई पनि, हाम्रो रक्षा मन्त्रीज्यू यहीँ हुनुहुन्छ, सरकारलाई पनि हामी सल्लाह सुझाव दिउँला। र त्यस हुनाले यो ऐनलाई एकदम आजको वर्तमान परिस्थिति त्यति मात्रै होइन, अबको 20औं वर्षसम्म यसलाई संशोधन गर्न नपर्ने ढङ्गको आजको परिस्थिति अनुसार हामी समेटेर लैजान कोसिस गर्नुपर्छ। त्यसैले तपाईँहरूको पनि सल्लाह सुझाव एकदम यहाँ चाहिँ हामी एउटै घरमा छौँ, कसैको चित्त दुख्दैन भनेर हामी एक आपसमा एकदम खुला छलफल गर्नुपर्छ भन्ने लाग्छ। त्यसरी गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। मैले केही सुझाव राखेँ, केही क्वेसन राखेँ। हस्, धन्यवाद।
कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सन्दर्भमा एउटा नयाँ कानुनको मस्यौदा भइरहेको छ। यो टुङ्गिँदै गर्दाखेरि यसलाई थप मद्दतै पुग्छ। त्यस्तै हामीले हाम्रो संशोधनबाट पनि कम्तीमा सरकारलाई यस्ता विषयहरूमा ध्यानाकर्षण होस् कि भ्रष्टाचार सम्बन्धी ऐनको, अख्तियारको पनि आयोगको पनि ऐनको संशोधन गरिरहँदाखेरि केही थप कानुनहरू बनाउँदाखेरि मात्र यसले पूर्णता प्राप्त गर्छ। यो स्वार्थको बाजिने कानुन भनेको जस्तै सतर्कता केन्द्रलाई पनि बलियो बनाएर अनुचित काम सम्बन्धी जिम्मेवारी लगायत अरू थुप्रै विषयहरू सतर्कता केन्द्रलाई जिम्मा दिनुपर्नेछ। कुन विषय नीतिगत हो, कुन विषय नीतिगत होइन भन्ने कुराहरूको सन्दर्भमा हामीले एउटा छुट्टै कानुन बनाएनौँ भने यसले दुईटा कुरा गर्छ। एउटा यो राजनीतिक नेतृत्वलाई जसलाई छलछाम गर्नुपर्ने छ त्यसलाई यो सबभन्दा ठुलो बहाना हुन्छ, हतियार हुन्छ। हामीले अहिले पनि देखिरहेका छौँ कि यस्ता कतिपय कुराहरू नीतिगत निर्णय भन्दै मन्त्री परिषदमा लिएर जाने, जुन अब त तल प्रदेशसम्म सर्दै जान्छ र कतिपय सन्दर्भमा फेरि नीतिगत निर्णय गर्ने कुराको लागि पनि अप्ठ्यारो छ फेरि, जसले गर्दाखेरि तल कार्यकारी जिम्मेवारी पाइरहेको अधिकारीहरूले काम गर्न नसकेको पन्छाएको अवस्था रहन्छ। त्यसैले यो नीतिगत निर्णय हो, यो नीतिगत निर्णय होइन, नीतिगत निर्णयको परिभाषाभित्र यो पर्छ भन्नको लागि पनि हामीले स्पष्ट एउटा कानुनी व्यवस्था गर्नुपर्नेछ, यो सँगसँगै लिएर आउनुपर्नेछ। यो सँगै अख्तियारको सेवाका सन्दर्भमा पनि हामीलाई छुट्टै सेवा चाहिने हो कि होइन, विशेष सेवा चाहिने हो कि होइन, यसमा दुईटा कोणहरू छन्, तर यसको बारेमा पनि थप बहस गर्नु नै पर्नेछ, नभए यो पूर्ण हुँदैन। र यो जस्तो अरू संशोधनको बेलामा थप छलफल पक्कै होला। जस्तो दफा 17 क मा एउटा उदाहरण मात्रै, हाम्रो संशोधनको बारेमा दफाभर हामी छलफल गर्छौँ नै। यो खास गरिकन निर्णय नगरिकन हानि नोक्सानी पुर्याउनेलाई सजाय दिने कुराको जुन दफा छ एकदमै महत्त्वपूर्ण छ। किन एकातिर हामीले हाम्रो आफ्नो कर्मचारी तन्त्रलाई, राजनीतिक नेतृत्वलाई यदि गल्ती गरेको छैनौ भने तिमीलाई कहीँ कतै अप्ठ्यारो हुँदैन है भन्ने कुरामा आश्वस्त पनि पार्नुपर्ने छ। कतै यही बहानामा फेरि ढिला सुस्ती हुन्छ भने त्यसको पनि मूल्य हुन्छ है।
त्यो value of money, value of time पनि त हुन्छ, यो एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा भ्यालु अफ टाइमको सन्दर्भमा यहाँ के लिएर आइयो भने सार्वजनिक संस्थालाई अथवा स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, सङ्घको सरकारलाई नोक्सानी पुग्छ भने चाहिँ तिमी जवाफदेही हुनुपर्छ। तर निर्णयमा गरेको ढिला सुस्तीको कारणले गर्दा यदि व्यक्तिलाई प्रभावित भयो भने चाहिँ त्यो विषयको सन्दर्भमा जवाफदेही को हुने? किनकि अहिले यति धेरै ठुलो सङ्ख्यामा सार्वजनिक अड्डाबाट समयमा गरिदिनु पर्ने निर्णय नगरिदिएको कारणले गर्दा अहिले हामी जुन पुँजीगत खर्चको कुरा गर्छौँ लगायत यावत कुराहरू गर्छौँ, यति धेरै कुरा योसँग गएर जोडिएको छ। यो विषय पनि पक्कै पनि छलफलमा आउला। मैले यति राखिसकेपछि अब मेरो जम्मा दुईवटा विषय छ। मैले आजको छलफलमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तर्फबाट यसको थप प्रश्न हुन चाहेको, सार्वजनिक संस्थाको परिभाषालाई विस्तार गरेर मेडिकल कलेज लगायतको अरू थुप्रै ब्याङ्क, वित्तीय संस्थाहरू थुप्रै यो परिभाषाभित्र राख्न किन चाहेको? यी संस्थाहरूलाई नियमन गर्ने नियमनकारी निकायहरू छँदैछन्। अहिले पनि छलफलमा उठ्यो जस्तो हामी यसरी पनि हेर्न सक्छौँ, गैर सरकारी संस्थाहरू छन्, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन्, सामाजिक संस्थाहरू छन्, सबै छन्। यो सबै आफ्नो कानुन अनुसार चल्छन्। अख्तियार एउटा संरचना हो, सबै कुरा हो, यसरी पनि जान सकिएला। अथवा यसका सबैका नियमनकारी निकायहरू छन्, त्यसलाई हामीले बलियो बनाउनुपर्छ। त्यो नियमनकारी निकायलाई हेर्ने जिम्मा फेरि संवैधानिक आयोग अख्तियारको हो, यसरी पनि जान सकिएला। तर हामी यति धेरै सबै के यो यी संस्थाहरूलाई सार्वजनिक संस्थाको परिभाषाभित्र राखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र ल्याइसके पछाडि भ्रष्टाचारका घटनाहरू कम हुन्छन्, यो यसको प्रभाव कम हुन्छ भन्ने कुराको बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक्सप्लेनेसन के हो? हामी अहिले सुनिरहेका छौँ कि पत्रपत्रिकामा हामीले केही यो हामीले जसलाई चर्चित काण्डहरू भन्छौँ, त्यो चर्चित काण्डको बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो चाहिँ 4 वर्ष 5 वर्षदेखि अनुसन्धान गरिरहेको, छानबिन गरिरहेको, यो छानबिन टुङ्गिन लाग्यो रे, हुन लाग्यो रे, हुन लाग्यो रे, अब एक हप्तामा हुन्छ रे, 2 हप्तामा हुन्छ रे भनेर भनेको पक्कै पनि त्यतैबाट समाचार गएर अथवा केही सूचना गएर वा कतैबाट सङ्केत गएर आउने कुराहरू होलान्। अहिले आफूले जिम्मा लिएको काण्डहरू 3 वर्ष, 4 वर्ष, 5 वर्षमा टुङ्ग्याउन नसकिरहेको अवस्था छ। आफूले जिम्मा लिएका कतिपय विषयहरू चाहिँ अहिले कतिपय ठाउँमा सम्मानित अदालतबाट, मैले नियतको कुरा गरेको होइन, एकदम राम्रोसँग काम गरिरहँदै गर्दाखेरि पनि कतिपय विषयहरू अदालतबाट चाहिँ तपाईँहरूको छानबिन अथवा यी कुराहरू पुगेन है भनेर भनिरहेको अवस्था छ। अनुसन्धान गरेको अझै यसमा गहिरो हुनु पर्यो, कति कानुन सम्मत भएन भनिरहेको अवस्थाको सन्दर्भमा अहिले आफूले पाएको जिम्मेवारीकै क्षेत्राधिकारभित्र रहेका कुराहरूलाई नै राम्रोसँग टुङ्ग्याउनेतर्फ उपयुक्त हुने हो कि? त्यस कारणले गर्दा यो समितिभित्र व्यापक रूपमा संशोधनको विषयको रूपमा चाहिँ यो सार्वजनिक संस्थाको परिभाषाभित्र यो आउनुहुन्छ वा आउनु हुँदैन भन्ने हाम्रोभित्र पनि एउटा छलफलको, बहसको, मतभेदको विषय छ। यसमा हामी थप प्रश्न हुन चाहन्छौँ। अहिले भर्खर यहाँ यो निलम्बनको विषय पनि उठ्यो, मान्यजीले उठाउनु भयो। यो पनि पछिल्लो समयमा एकदम पेचिलो हुँदै गएको छ। राजनीतिक दल सम्बन्धी कानुनमा एउटा व्यवस्था छ जसको कारणले गर्दा राजनीतिक दलहरूले आफ्नो विधान बनाएका हुन्छन्। अब सार्वजनिक बहसमा सञ्चार माध्यमको साथीहरू हुनुहुन्छ, यहाँ के हुन्छ, एउटा व्यक्ति सांसद छ वा केही कुनै छ, संसदको एउटा खालको नियम छ, म मुद्दा चल्न साथ निलम्बन हुन्छ। दलको कानुनमा, हाम्रो आफ्नो कानुनहरूमा के हुन्छ, अदालतको अन्तिम फैसला नआउने बेलासम्म दलको सदस्य रहन्छ। ए तैँले पार्टीबाट किन निकालिनस्, तैँले पार्टीबाट किन निकालिनस्, सुरु भइहाल्छ। हामी दल कानुन हेर्दैनौँ। राजनीतिक दल सम्बन्धी कानुनले के भन्छ, राजनीतिक दल सम्बन्धी कानुनले केही कुरामा व्यवस्थित गरेको छ, त्यसको आधारमा पार्टीका विधानहरू बनेका हुन्छन्। पार्टीका विधानहरूले जबसम्म अन्तिम अदालतको अन्तिम फैसला आउँदैन त्यो बेलासम्म तिमी दलको सदस्य रहन्छौ है भनेर एउटा भार कसलाई बोकाइदिएछ भने भार चाहिँ त्यो व्यक्तिलाई, नागरिकलाई बोकाउँदैन, व्यक्ति राजनीतिक व्यक्तिलाई बोकाउँदैन। तर हाम्रो संसद सञ्चालनले के गर्छ, उसलाई यदि मुद्दा चल्यो अथवा काहीँ अभियोजन हुनु साथै त्यहाँबाट निलम्बित हुने अवस्था रहन्छ। तर निलम्बन हुँदै गर्दाखेरि जिम्मेवारीबाट लामो समयसम्म अलग रहँदै गर्दा पछाडि फर्केर आउँदै गर्दा यो कुरा उठ्यो। यसलाई पनि अलिकति छलफल गरौँ, यो सन्दर्भमा चाहिँ के एकरूपता लिएर आउँ। यहाँ निलम्बन हुँदै गर्दा दलमा पनि निलम्बन हुनुपर्ने, सबैतिर हुनुपर्ने, बरु निलम्बन हुने विलम्ब गर्न नपाउने। यस्तो जुन सार्वजनिक पद धारण गरेको व्यक्ति जो निलम्बित हुन्छ, निलम्बित भएको सन्दर्भमा चाहिँ त्यो 2 महिना, 3 महिना, 4 महिना, 5 महिना कति समय टुङ्गिनु हो। जस्तो अहिले पछिल्लो समयमा कहिलेकाहीँ सकिँदो रहेछ नि त, हामीले भर्खर हेऱ्यौँ कि विशेष अदालतमा अहिले पछिल्लो समयमा वर्षौँदेखि थातिरहेको मुद्दा चाहिँ मलाई लाग्थ्यो पहिला पहिला त्यो कहिलेकाहीँ 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष, 4 वर्षमा हामीले सुन्ने गरेको कुरा अहिले 2 महिना, 3 महिना, 4 महिना फैसला भएको कुराहरू सुनिरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सन्दर्भमा पनि हामीले कानुनमा कहाँ मद्दत पुर्याउनु पर्ने हो, यहाँ सरकारले अरू थप यहाँभित्र चाहिँ यो यसको क्षमतामा कहाँ मद्दत पुर्याउनु पर्ने हो, स्रोतमा कहाँ, स्रोत होला सम्म मलाई लाग्छ, मलाई ठुलो अभाव होला, स्रोतमा कहाँ मद्दत पुर्याउनु पर्ने हो। यदि सार्वजनिक पदमा रहेको व्यक्तिलाई निलम्बन गरेर पनि ठिक छ, यही व्यवस्थामा जाउँ, तर निलम्बन गरेको त्यो अवधिलाई डिफाइन गर्नु पर्यो। यो कति 2 महिना हो कि 3 महिना हो कि 4 महिना हो कि वा घटनाको प्रकृति हेरिकन चाहिँ एउटा बिन्दुमा गएर निलम्बन गर्ने होला नि त। केही कुरा भइसकेपछि त्यो निलम्बन गरिसके पछाडि चाहिँ अभियोजन गर्ने बेलामा गरिसके पछाडि जब त हामी गएर अभियोजन हुन्छ, निलम्बनमा जान्छ, यति समयभित्र टुङ्गिनुपर्छ भन्ने हिसाबले त्यो अदालतसँग पनि जोडिएको विषय छ, आयोगसँग जोडिएको विषय छ। यो विषयहरूको सन्दर्भमा पनि थप हामीले छलफल गर्नुपर्छ होला भन्ने मेरो यो विषयमा आग्रह छ। र पछिल्लो समयमा यो पनि खालि मैले सन्दर्भ जोडेर मात्र भनेको, यो राजनीतिक आग्रहका आधारमा घटना वा व्यक्ति वा पात्रका सन्दर्भमा चाहिँ सेलेक्टिभ कहिलेकाहीँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुन्छ है भन्ने कुरा चाहिँ यो बेला बेलामा छलफलमा बहसमा आउँछ। यो मैले अघिल्लो पटक आउँदै पनि भनेको थिएँ, यो मेरो पटक्कै मेरो कुरा होइन यो, तर यो पर्सेप्सन जुन कुरा बनेको छ यसलाई कसरी चिर्ने हो, कसरी सोच्नु भएको छ? किनकि यो हाम्रो संविधानले निर्माण गरेको यो आयोग यति प्रमुखको नेतृत्वमा यसरी काम भइरहेको छ, यो यसले अरू थप यसको साख रहोस् भन्ने हामीहरू चाहन्छौँ। तर यो आउँछ बेला बेलामा है, बेला बेलामा यस्तो हास्यास्पद कुराहरूमा चाहिँ यो हाम्रो खास गरिकन यो स्थानीय सरकारका मानिसहरूका सन्दर्भमा मुद्दाहरू चलाएको सुनिन्छ हामीले, जुन विषयहरू चाहिँ यो एकदम व्यक्तिगत जस्तो भएर आउँछ कहिलेकाहीँ, नितान्त रूपमा चाहिँ पर्सनल जस्तो, आयोग जस्तो संस्था पर्सनल कुरामा प्रयोग भयो कि भन्ने खालको भान हुने गरिकन आउँछ। यो विषयको सन्दर्भमा आयोगभित्र छलफल भएको छ कि छैन, वा हामीले चाहिँ यो कानुन बनाउँदै गर्दाखेरि यी विषयहरूका सन्दर्भमा ध्यान दिनुपर्ने हो कि होइन? र मेरो यससँग मेरो अन्तिम कुरा चाहिँ हदम्यादका सन्दर्भमा हाम्रो भित्र व्यापक बहस चलिरहेको अवस्था छ। योभन्दा पहिला व्यवस्था थिएन, ल्याउनु भएको छ, एकदमै होस्। यसको अर्थ फेरि के होइन भने कुनै पनि सार्वजनिक पदमा बसेको व्यक्तिले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउँछ भने त्यो सन्दर्भमा हदम्याद लाग्दैन। तर व्यक्तिगत रूपमा भ्रष्टाचार गर्छ, त्यसले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको छैन भने निश्चित अवधिभित्र अनुसन्धान सक्नुपर्छ भन्ने उद्देश्यको साथ यो आएको हो भन्ने मैले बुझेको हो यो। तर यो त कन्ट्राडिक्ट गर्यो नि त, फेरि कहाँनिर कन्ट्राडिक्ट गर्यो भने हामी एकातिर चाहिँ कतिपय विषयहरूको सन्दर्भमा जति समय गरे पनि हुने भन्ने ढङ्गले राखेर आएको छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो मलाई हाम्रो अहिले बनिरहेको छलफलमा आइरहेको कुरा अथवा हामी जस्तो थुप्रै साथीहरूले संशोधन राखेका छौँ कि यसमा अहिले पछाडि अभ्यास गर्दै जाँदै गर्दा कुनै बेला आवश्यकता पऱ्यो भने त्यो बेलामा छलफल होला। तर अहिलेको हाम्रो अनुभवले अभ्यासले जुन खालको राजनीतिक अवस्थामा हामीहरू छौँ, जुन खालको नेपालमा सबैभन्दा राम्रोसँग मिलिजुली गर्ने काम भनेको भ्रष्टाचार, एउटाले अर्कोलाई तँ मेरो कना म तेरो कनाउँछु, तँ मेरो नहेर म तेरो हेर्दिनँ भनेर मिल्ने कुरा यो भएको हुनाले गर्दाखेरि चाहिँ यो सन्दर्भमा हाम्रो पनि विशिष्ट अवस्था छ। त्यो विशिष्ट अवस्था भएकोले गर्दा हदम्याद अहिले राखेर जानुहुन्न कि भन्ने कोणबाट हाम्रो भित्र छलफल भइरहेकोले यसमा पनि आयोगको अलिकति एक्सप्लेनेसन सुन्न पाए हामीलाई थप निर्णय गर्न सजिलो हुन्थ्यो। धन्यवाद।
सभापतिज्यू, यो आर्थिक वर्ष 2081-82 सुरु भएपछि अहिले हामी श्रावणको 31 गतेमा छौँ। श्रावण यो आर्थिक वर्ष सुरु भएदेखि मात्रै पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वेबसाइटमा हेर्दाखेरि आजसम्म 3374वटा उजुरी चाहिँ भ्रष्टाचार सम्बन्धीका उजुरी दर्ता भएका रहेछन्। आर्थिक वर्ष सुरु भएको एक महिना पनि भएको छैन, 3374वटा भ्रष्टाचार सम्बन्धीका उजुरीहरू दर्ता भएका छन्। यसले नेपालमा, हाम्रो देशमा कतिसम्मको चरमपदीय दुरुपयोग हुँदो रहेछ भनेर जनाउँछ। अर्को ट्रान्सपरेन्सी इन्टरनेसनलको 2023को CPI corruption perception index अनुसार पारदर्शिताको सन्दर्भमा नेपाल विश्वका 180वटा राष्ट्रमध्ये 108औं स्थानमा छ। यसले पनि नेपालको पारदर्शिता माथि ठुलो प्रश्न उठाएको छ र नेपालका हाम्रा सरकारी संयन्त्रहरू, सरकारी संरचनाहरू कुन ढङ्गले चलिरहेका छन् र विश्व समुदायको आँखामा कुन हदसम्मको अपारदर्शी भएका छन् भन्ने कुराले चाहिँ यो भ्रष्टाचार निवारण विधेयक ऐन सम्बन्धीको संशोधन विधेयक निकै महत्त्वपूर्ण छ भनेर जनाउँछ। त्यसैले यसमा घनीभूत छलफल गर्न आवश्यक छ भनेर म भन्न चाहन्छु। सैद्धान्तिक पक्षमै म केन्द्रित रहन चाहन्छु। हामीले भ्रष्टाचार भन्दै गर्दा भ्रष्टाचारको परिभाषालाई साँच्चै नै यो भ्रष्टाचारका विभिन्न आयामहरूलाई समेट्न सकेका छौँ कि छैनौँ भनेर बुझ्न जरुरी छ। किनभने भ्रष्टाचार सम्बन्धीको यो मूल ऐनको परिभाषामा जुन भ्रष्टाचार सम्बन्धीको कसुर भनेर लेखिएको छ, त्यो कसुरहरूमा चाहिँ रिश्वत लिने, राजस्व चुहावट, कमिसन लिने, जिन्सी उपहारहरू लिने, हैन, बिना मूल्य अथवा कम मूल्यमा वस्तु सेवाहरू लिने, यस्तो यस्तो किसिमको कुराहरू समेट्दाखेरि आर्थिक पाटो, आर्थिक भ्रष्टाचारलाई मात्र यसले चाहिँ समेटेको छ। त्यसकारणले भ्रष्टाचारको परिभाषाको दायरालाई नै यसले सङ्कुचित गरेको छ। यो परिभाषालाई चाहिँ अलिक फराकिलो बनाउन आवश्यक छ। किनभने सामान्यतया हामीले भ्रष्टाचार भन्ने बित्तिकै कुनै पनि पदमा रहेको व्यक्तिले त्यो पद दुरुपयोग गरेर निजी लाभ हुने उठाउँछ भने त्यसलाई भ्रष्टाचार भन्नुपर्छ। अब त्यो लाभ भनेको आर्थिक लाभ हुनसक्छ, राजनैतिक लाभ हुनसक्छ, नियुक्तिको लाभ हुनसक्छ, पदको लाभ हुनसक्छ, हैन? त्यसै गरिकन राजनैतिक सामाजिक लाभहरू हुनसक्छ। ती अनैतिक ढङ्गले उठाइने हरेक किसिमका लाभलाई चाहिँ यो संशोधन विधेयकले समेट्न सकेको छैन। यो निकै नै महत्त्वपूर्ण सैद्धान्तिक पक्ष मैले यहाँ राखिरहेको छु। किनभने फर इक्जाम्पल, उदाहरणको लागि कुनै पनि व्यक्तिले आफ्नो पदबाट उसले आफ्नो मातहतबाट उसले दिन सक्ने नियुक्ति अथवा मनोनयनको लागि कुनै पनि व्यक्तिलाई कुनै कार्य गर्न लगाउँछ, प्रलोभनमा पार्छ, प्रभावमा पार्छ र सो किसिमका नियुक्ति दिन्छ, मनोनयन गर्छ भन्ने त्यो भ्रष्टाचार, त्यसलाई भ्रष्टाचार मान्ने कि नमान्ने, त्यो मनोनयन अथवा नियुक्तिको भ्रष्टाचार भनेर यहाँ कहीँ पनि लेखिएको छैन। यो समेट्न जरुरी छ। साथै कुनै पनि व्यक्तिलाई त्यस्तै किसिमको प्रभावमा पारेर, प्रलोभनमा पारेर सरुवा गराइन्छ, बढुवा गराइन्छ भने त्यो भ्रष्टाचार मान्ने कि नमान्ने? कुनै पनि पदमा भएको व्यक्तिलाई कुनै पनि काम गर्नको लागि उसको काम कर्तव्य अधिकार भन्दा बाहिरको काम लगाइन्छ र त्यो काम गर्न नमानेको खण्डमा जबरजस्ती कतै सरुवा गराइन्छ भने त्यसलाई भ्रष्टाचार मान्ने कि नमान्ने? त्यो किसिमको नीतिगत भ्रष्टाचारहरू यहाँ समेटिएको छैन। यो पदको भ्रष्टाचार, नियुक्ति, मनोनयनको भ्रष्टाचारलाई पनि यहाँ समेट्न आवश्यक छ। साथसाथै कुनै पनि नियुक्ति दिँदाखेरि मापदण्ड मिचेर नियुक्ति दिइन्छ भने त्यसलाई भ्रष्टाचार मान्ने कि नमान्ने? सभापतिज्यू, मैले सकाउन लागेँ, सैद्धान्तिक पक्ष पनि राख्न दिनु भएन भने यो पनि समयको भ्रष्टाचार हुन्छ, मैले भनिसकेको छु।
होइन, तपाईँ एकदम फास्ट बोल्ने र छिटो सक्ने मान्छे हो भनेरै हो मैले गरेको।
अर्को एउटा कुरा, अर्को एउटा विषय, कुनै पनि हाम्रो सरकारी निकायहरूले प्रतिवेदनहरू तयार पार्दा यो विधेयकमा प्रतिवेदन भनेर समेटिएको छ, तर प्रतिवेदनमा आर्थिक पाटो मात्र राखेको छ, अडिटिङ मात्र प्रतिवेदन होइन। प्रतिवेदनमा प्रस्तुत हुने कुनै पनि रिसर्चका तथ्याङ्कहरू चाहिँ गलत तथ्याङ्क राखिएको छ भने त्यसले चाहिँ डाइरेक्टली तपाईँको पोलिसी फर्मेसन एन्ड इम्प्लिमेन्टेसनमा इफेक्ट गरेर आउँछ। त्यो भएर त्यो किसिमको भ्रष्टाचारलाई यहाँ समेट्न जरुरी छ भनेर भन्न चाहन्छु। निकै नै महत्त्वपूर्ण कुरा मैले यहाँ राख्दैछु। अर्को विषय भनेको भ्रष्टाचार भनेको सङ्गीन अपराध हो। यो राजनैतिक, सामाजिक, आर्थिक अपराध हो र यसमा कुनै पनि हदम्याद राखिनु हुँदैन। थाहा पाएको मितिले 5 वर्षभित्र मात्र मुद्दा चलाउनु पर्छ भन्दै गर्दा त तिमी भ्रष्टाचार गर, प्रमाणहरू लुकाऊ, 5 वर्षसम्म संस्थागत रूपले संरचनागत हिसाबले तिमी प्रभावमा पार, प्रलोभनमा पार र 5 वर्षपछि फुक्का हौ भने जस्तो भयो। सभापतिज्यू, म एकैछिन 2 मिनट लिएँ मैले। यो गर्दै गर्दाखेरि अब आज हामीले तथ्याङ्कहरू हेर्दै गर्दाखेरि आजसम्म विद्यमान भ्रष्टाचारका ठुला ठुला काण्डहरू, हिती काण्ड, ओम्नी काण्ड, व्हाइट बरी काण्ड, भुटानी शरणार्थी काण्ड, हैन, यो बालुवाटारको जग्गा काण्ड, स्काउटको जग्गा काण्ड, यी विभिन्न काण्डहरू आजसम्म सतहमा आउँदै गर्दा कति वर्ष लागेको छ हामीलाई।
ग्रहण कार्यक्रम छ 4 बजे फेरि।
यो हामीले विद्यमान उदाहरणहरूलाई केलाएर यसलाई नै चाहिँ एउटा आधार बनाएर यो हदम्यादलाई पूर्ण रूपले हटाउनुपर्छ। अर्को एउटा हामीले यो हदम्याद 5 वर्षसम्म थाहा पाएको मितिले भनेका छौँ। थाहा पाएको भन्नुको मतलब के हो? थाहा पाएको भनेको अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरी परेको मिति हो कि मिडियामा आएको मिति हो कि संसदमा विषय उठाइएको मिति हो कि, यो प्रष्ट छैन। र अर्को एउटा बिगेस्ट ब्लन्डर मैले यहाँ देखेको भनेको चाहिँ पदमा कुनै पनि सार्वजनिक पदमा पद बहाल रहेको अवस्थामा अख्तियारले मुद्दा चलाउन नसक्ने, कारवाही गर्न नसक्ने पदको हकमा भने के लेखिएको छ भने अवकाश प्राप्त भएको 5 वर्षसम्ममा मुद्दा चलाउनु पर्नेछ भनिएको छ। अब यहाँ त थाहा पाएको मितिले पनि हटाइएको छ। भनेको मतलब तपाईँ अवकाश प्राप्त गरेको 5 वर्ष भएको छ, थाहा पनि भएको छैन भने तपाईँलाई अब मुद्दा चल्दैन। यो बिगेस्ट ब्लन्डर हो, यसलाई कुनै पनि हदमा हामीले सच्याउनु पर्छ र कुनै पनि हालतमा यो हदम्याद हटाउनु पर्छ भनेर भन्न चाहन्छु। किनभने भ्रष्टाचार विरुद्धको हक भनेको प्रत्येक व्यक्तिको हक हो। धन्यवाद।